दामी चिल आउट। ल
Cold coffee.
Hello साथीहरू सबैजना नमस्कार।
साथीहरू,
म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसके छाइसके। I hope मेरो साथीहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। हामी पनि एकदम सन्चो छौँ, मस्त छौँ, व्यस्त छौँ र स्वस्थ छौँ होइन। गर्दैन भन्नु होला, कमेन्ट गर्नु होला होइन। मिठो मिठो कमेन्टको खाँचो छ है, मलाई कमेन्ट चाहिँ गर्नु होला। देश तथा विदेशमा मेरो जसले भिडियो हेरिराखेको हुन्छ, धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि आज चाहिँ आज मङ्गलबार होइन, बेलुका एकदम गर्मी कतिको छ तपाईँहरूकोतिर?
निकै।
छोरी हेलो, हाई, नमस्ते।
हेलो, नमस्ते, स्वागत छ रमा इन्टरटेनमेन्ट च्यानलमा।
अनि गर्मी यस्तो छ साथीहरू, पानी परेको छ कि छैन तपाईँहरूकोतिर? हाम्रोतिर चाहिँ पानी पर्यो आज होइन, तर पानी परे तापनि गर्मी चाहिँ अत्याधिक छ होइन। अनि आज चाहिँ मेरो छोरीहरूलाई लगातार 3 दिन 4 दिन आजले गर्दा डे 4 हुन्छ होइन नानी खाएको लगातार।
यस, खाएको
मैले कोल्ड कफी बनाउन गइरहेको छु साथीहरू, होममेड।
2 दिन, 3 दिन, 3 दिन, 3 दिन।
आजले गर्दा 4 दिन 3 दिन हुन्छ। अनि मेरो हातको कोल्ड कफी यस्तो मिठो लाग्यो अरे, तिमी आफै बयान गरिदेऊ न। इभन मेरो छोरालाई पनि मन पर्यो, अग्रजलाई मन पर्नु भनेको लर्तरुलाई मन पर्दैन, एकदम ऊ चाहिँ एकदम मुखको ऊ छ क्या, एकदम मिठो मिठो मात्रै खान खोज्छ।
अब
अनि हिजो चाहिँ मैले फर्स्टचोटि बबल टी पनि बनाएको थिएँ, तर साथीहरू के भयो,
के भएर मिठो भएर
मिठो भएको थियो बबल टी। छोरीलाई चाहिँ मन पर्यो, अनि छोराको लागि चाहिँ अब अलिकति अझै राम्रो अझै प्र्याक्टिस गरेपछि मात्रै तपाईँहरूलाई म त्यो भिडियो सेयर गर्छु है। बबल टी पनि होममेड राम्रो हुँदो रहेछ। आज चाहिँ कोल्ड कफी खाऊँ, तर कोल्ड कफीको चाहिने चाहिँ सामग्री यहाँ सुरुमा तात्दैछ। अब यसलाई सेलाउने काम गर्छौँ हामी साथीहरू, सेलाउने। अनि सेलाएपछि मात्रै कोल्ड कफीतिर तयार गर्छौँ। ल छोरी, अनि मलाई जागिर कसले दिन्छ अरे?
के?
जागिर मेरो कोल्ड कफी बनाएको आइडियाले जागिर दिन्छन्?
ए अँ, रेस्टुरेन्टमा।
रेस्टोमा क्याफेतिर मलाई जागिर पक्का अरे क्या मेरो छोरीले भनेको, जानु मम्मी गर्नु अरे क्या। किनभने आफ्नो छोराछोरीलाई आफ्नो मम्मीले गरेको जे पनि राम्रो लाग्छ नि त होइन। त्यही हो, तपाईँहरूलाई भन्नुहोस् है, तपाईँहरूको पनि मम्मीहरूले बनाएको कति, मेरो त मम्मी ड्याडीले दुईजनाले बनाएको मिठो लाग्छ मलाई। म चाहिँ एकदम उहाँहरूको ठुलो बिग फ्यान हो। खानापिना यस्तो मिठो बनाउनुहुन्छ, उहाँ जस्तो म एक छेउ पनि छुइनँ। छोरी छौ?
अँ।
छोरी छौ?
अँ।
तिमी बनाएर खुवाउनु सक्छौ? आम्मामा, अँ भन्थे सेफ अरे सेफ। ल अब हामी, लु छोरी क्यामेरा, तिमी क्यामराम्यान हुन तयार हौ? लु हस्तान्तरण।
Okay, yes, I'm ready.
लु यो दुध सेलाउन लागिसक्यो। यहाँ हेर्नुहोस् त, यो छिट्टो सेलाउने तरिका है। मुनिबाट पानी लाउनुहोस्, अझै आइस पानी छ भने झन् छिटो सेलाउँछ। अनि माथिबाट मैले भाँडामा हालेर दुध राखिदिएँ सेलाउनलाई। ल साथीहरू, अब कोल्ड कफी बनाउनलाई चाहिँ हामीलाई चाहिन्छ मेन भनेको कफी, चिनी है।
Coffee obviously.
अनि यहाँनिर मैले पानी लिएको छु, यता दुध सेलाउँदैछ, लगभग सेलाइसक्यो, त्यही भएर मैले कन्टिन्यू गरेको। अनि म चाहिँ एकदम खतरा तरिकाले, तपाईँहरू पनि यो ह्याक तयार ट्राई गर्दा हुन्छ है। यो ह्याक चाहिँ नि खतरा ह्याक लाग्यो क्या, क्याफेतिर जाँदाखेरि त्यस्तो गरेको देखेको थिएँ कि, यसो ट्राई गरिहेरेको बब्बाल दामी हुँदो रहेछ। अनि यो कफी चाहिँ मैले ठुलो ठुलो बट्टै ल्याएको थिएँ र अनि यहाँ राखेको थिएँ यो बट्टामा, अर्को एक्स्ट्रा बट्टामा हालेर, किनभने अटेन नि त, कफी नै हो है। ल यहाँ हेर्नुहोस् त, कफी मजाले लाउने ग्लासमा, दुईवटा ग्लास चाहिन्छ है साथीहरू।
ग्लासमा, एउटा ग्लासमा लाउनु।
कस्तो भने एउटा ठुलो मुख भएको, एउटा यसरी सानो मुख भएको, यसरी पस्ने खाले ग्लास चाहिन्छ है।
पस्ने खाले।
पसेन भने फेरि पोखिन्छ, त्यही भएर सानो मुख भएको र ठुलो मुख भएको ग्लास लिनु होला यस्तो होइन। सानो ग्लास लिँदा पनि हुन्छ, ठुलो प्रायः घरमा भइहाल्छ स्टिलको।
घरमै हुन्छ। स्टिलको।
अनि कफी चाहिँ भरिभरि लाउने है। मैले लगभग कति 3 चम्चा लगाउन आँटेँ। यहाँ कोल्ड कफी खाने हो नि त। अब 3 चम्चा कफी लगाएँ,
अब
यो पनि म नापेरै
अँ, धेरै नै।
3 चम्चै चाहिन्छ नानी, 3 चम्चा चिनी लगाएँ है। यो चाहिँ अलिक भरिभरि नै गर्न लगाएँ।
टु मच सुगर।
सुगर
एक चम्चा सुगर नि सिगरेटको बराबर हुन्छ।
अनि साथीहरू थोरै पानी लाउने है, धेरै नलाउने, किनभने यसलाई यसरी मेल्ट हुने गरी यसरी लगाउनुपर्छ। अनि यसरी हल्लाउने, यहाँ हेर्नु त यतिको है। धेरै पानी लाउनु भने तपाईँलाई धेरै समय लाग्छ, थोरै पानी लाउनु भने एकदम छिटो हुन्छ। अनि यसलाई यसो गर्ने, यसो गरेर अब चाहिँ एकदम के जस्तो खतरा बारटेन्डर जस्तो, के पो भन्छ,
के के भन्छ, मोकटेल।
मोकटेल बनाउने, कोकटेल बनाउने जस्तो है। म चाहिँ बसी बसी गरेँ ल, म छक्क परेको क्या अस्ति यसो गरेर एकछिन। अब नभए मिक्सचरमा पिसाए पनि धेरै बेर लाग्छ होइन, अनि बोतलमा हाल्दा पनि धेरै बेर लाग्छ यसरी हल्लाउन। यसो गरेर एकछिन बनाएको छक्क परेको। अब यस्तो हुन्छ है साथीहरू, यो चाहिँ फेरि तपाईँले यसरी खोल्नुभयो भने फेरि अब चुइन थाल्छ। एकछिन बरु मजाले हल्लाउने, कति बेर हल्लाउने हो, तपाईँले 50 राउन्ड 60 राउन्ड कति हल्लाउनु मन लाग्छ, बरु यसो यसो गरेर हल्लाउनु। अल्छी लाग्यो भने बरु यसो यसो गरेर गर्ने, यसो यसो पनि गर्नु होइन।
लु भयो।
हल्लिन छोडो, अब फिज हुन थालिसक्यो, थापै हालिन्छ क्या। यहाँनिर हल्लिन छोडिसक्यो, अघिसम्म छर्लङ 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 बज्दै थियो, अब बज्न छोडो। एकछिन न फिज मजाले आओस् न, उसलाई खान हतार परिसक्यो साथीहरू। ए हेर्नु त हल्लिन अब झन् यस्तो गाह्रो हुन्छ, आफै थाहा पाइन्छ यो बनिँदैछ कि छैन भनेर। भर्सक यो मोसनभन्दा पनि यस्तो यो मोसनबाट गर्नु ल। ल हाम्रो कफी तयार भयो। यहाँ हेर्नुहोस् त, वाउ, एकैछिनमा हुन्छ हौ, एकैछिनमा। ए यहाँ हेर्नु त, यो कति बेर लाग्छ बनाउन,
त्यो छन्नीमा पनि धेरै गाह्रो हुन्छ।
थोरै, तर मजाले घोलिएन रहेछ नि त छोरी। आज चाहिँ कफी मैले धेरै हालेँ, अलिक मजाले घोलिएन रहेछ, रै पनि हुन्छ, ठिकै छ। कोल्ड कफी खाने हो। अब अझै तपाईँहरूलाई सेटिस्फाई भएन भने तर अलिक चुइन्छ है, त्यसो गर्ने पानी अलिकति थोर भयो, थोरै पानी हाल्छु ल, तर होस् होस्, एकछिन हलाउँछु, भएको छैन। अब यसरी एकचोटि खोलेर गर्दाखेरि चाहिँ त्यो पुरा थोरै पातलो छ भने फेरि पोखिन थाल्छ क्या, हावा जान्छ नि त भित्र। अब यो यतापट्टि चाहिँ गर्नु पऱ्यो। यस्तो टाइट भइसक्यो कि, यस्तो टाइट भइसक्यो कि मेरो सेतो लुगामा पोख्यो भने के हुन्छ हालत। यो चाहिँ त्यसै छोरीले भन्छ त काम गर्न जानु भन्छ, यो पनि त काम गरेकै हो नि त। ल अब रेडी। वाउ, यहाँ हेर्नु त, त्यो मिक्सचरमा त्यो मेसिन सेसिन केही चाहिँदैन क्या, मै छक्क परेको यस्तो गर्दाखेरि ट्याक्क खाने। यहाँ हेर्नुहोस् त फिज मजाको भएको छ, दामी यत्रो भरि भयो। हामीलाई मेन भनेको कोल्ड कफीमा अथवा कफीमा यो फिज हाल्दाखेरि राम्रो देखिन्छ नि त होइन। अनि ग्लास चाहिँ यो छानेको छौँ है हामीहरूले, मेरो घरको राम्रो ग्लास। पखालेको यसलाई छैन, आइस निकाल अब त्यहाँ पकाउनु
ओके गाइस, अब हामी आइस निकाल्न गइरहेको छौँ होइन। आइस चाहिँ मजाले त्यो फ्रिज भएको छैन,
मुनि आइस हालिदिन्छु ल आज चाहिँ।
त्यही गरौँ न, त्यही नै गरौँ। उही पानी नै छ क्या,
आज चाहिँ यिनीहरूले आइस दिउँसो आइस खाएर आइस जमेन रहेछ त्यति मजाले, किनभने गर्मी अत्याधिक छ नि त साथीहरू, गर्मी कति धेरै छ होइन।
तिन तिनवटा हालिदिनु न एकदम। यस
अझै अझै हालिदिनु
यस यस
खै त नि दादालाई त नपुग्नु पऱ्यो त।
उता
ल साथीहरू मैले हातैले गरेँ है, किनभने हातैले गरेँ। यो चाहिँ मेरो वा मम्मीले दिनुभएको होटलमा यस्तो ग्लासहरू आइरहेको छ नि त, यो किन्नु पनि पाइँदैन कि पाइन्छ कि थाहा छैन। यो चाहिँ बियरको बोतल ए ग्लास हो, हो त बियरमा आउँछ नि त फ्रीमा।
हो, यत्रो ठुलो।
तर यो स्पेसल्ली यो के को ग्लास हो मलाई पनि थाहा छैन, भन्नु ल यो के खाने हो, तर बियरले दिन्छ क्या होटलतिर। अब ट्याक्क यसरी कफी हालिदिने, अझै हाल्नु कि हुन्छ छोरी
ऊ त्यहाँ अझै हाल्नु न।
कहाँ यसमा? अब यो भोलि फ्रिजमा राखेर खान मिल्छ है साथीहरू, अलिकति धेर भयो भने, धेर नखाउ बेलुका। ल यो पनि मैले हातैले यसो गर्दै ल, अब यसलाई चाहिँ पुसपास गरेर यसलाई यसो गरेर राख्ने हो, किनभने यो त भोलिको लागि हाम्रो रेडी हुन्छ। अब यसलाई फ्रिजमा राख्ने हो होइन, भोलि अझै एकचोटि खानामै पुग्छ।
भोलि हट कफी खाँदा पनि भयो, कोल्ड कफी खाँदा पनि भयो।
हट कफी खाँदा पनि भयो, कोल्ड कफी खाँदा पनि भयो। ल अब चाहिँ यहाँनिर एउटामा स्ट्र जान्छ, अर्कोमा हाम्रो चाहिँ फेरि स्ट्रको के हुन्छ छोरी,
दिक्कत।
लडाइँ हुन्छ, लडाइँ दिक्कत होइन। अब छाली छ भने खान्न भन्दै थिएँ छोराले,
ऊ छान्नेले गर्नु
छैन छैन छाली। ल साथीहरू अब छान्नेले छानिदिन्छु, फेरि छाली पराउने खाँदैनन् दुईजनै। सर हेर्नुहोस् त, बराबर हालिदिन्छु ल, भरे दुध फोहोर हुन्छ होला। यो माथिबाट हाल्नुको कारण चाहिँ के हो भने पुगेन, छाली छैन भनेको नि यति छाली आयो। यो छाली खाँदैनन् क्या दुईजना नानीहरू।
भनेकै थिएँ नि।
ल अब चाहिँ माथिसम्म के
अझै थोरै हाल्थिनँ न कफी।
धेर अहिले तितो हुन्छ नानी।
रेडी भयो।
ल हेर्नुहोस् त, एकैछिनमा धेरै समय लाग्दै लाग्दैन, लगभग 5 मिनटमा तपाईँले आफै घरमा मिठो मस्त चिल आउट कफी यसरी चिल आउट हुँदै खान हुन्छ। अब यहाँ अझै फिज लाउनुहुन्छ भने यो कफी थोरै यसरी डेकोरेसन गर्न चाहनुहुन्छ भने यसो गरेर थोरै लगाइदिनु होला, यसरी थोरै थोरै, धेरै होइन।
ओके ल।
यसरी नै तपाईँहरूले पनि बनाएर नानीहरूलाई आफ्नो घर परिवारहरूलाई खुवाउनु होला होइन। एकदम मिठो भएको छ। मैले चाहिँ यो छोरीको ट्राई गरिसकेँ, यो छोरालाई दिन्छु, यो छोरीलाई दिन्छु। र अझै गुलियो अझै बढी खान चाहनुहुन्छ भने कफीमै मिसाउनु होला चिनी होइन। अब हाम्रोमा चाहिँ अलिक कम कमै खाइन्छ, त्यो भएर चियर्स हजुरहरूलाई यो पहिलो खानु होला है। ल आजको भिडियो हजुरहरूलाई अवश्य मनपर्छ होला यो ह्याक होइन, छिटो मिठो कोल्ड कफी घरमै बनाएर दिने ह्याक मनपर्छ अवश्य पनि। छोरीको पनि रियाक्सन बुझ्छु, अब क्यामराम्यान चाहिँ ऊ होइन, उसको पनि रियाक्सन बुझ्छु है। अनि माया गरिदिइराख्नु होला, यसरी नै भिडियोलाई माया गरिदिइराख्नु होला, लाइक गरिदिनु, सेयर गरिदिनु र धेरैभन्दा धेरै माया गरिदिनु होला। लभ you all साथीहरू, बाई बाई। चलाएर खाऊ त खुसी छोरी। आम्मामामा, घरमै यति मिठो कोल्ड कफी खान पाउँदा कस्तो भयो? दामी?
अस्तिको भन्दा हल्का तितो भएको छ।
बढी लगाउन लाग्यो नि त तिमीले। दामी चिल आउट। ल।
Chilled coffee.